द्वन्द्वको समयमा आफ्नो काखको दुधे बालकलाई भुइँमा राखेर बन्दुक उठाउँदा योग्य मानिने ती दिदीहरू अनि जनयुद्धमै लड्दा माथिल्लो पोस्टमा पुगेका कमान्डरहरू शान्ति प्रक्रियामा आएर सेना समायोजनमा एकाएक कसरी अयोग्य ठहरिन्छन्? अचम्मको विषय यो छ। ठिक छ, मानौ अयोग्य भए, तर आन्दोलनको समयमा लडाइँ लड्दा अङ्गभङ्ग भएका ती दिदीहरू अनि लडाइँमा माथिल्लो पोस्टमा पुगेका ती दाईहरू आज बैशाखीको आडमा आफ्ना दिनहरू बिताइरहेको कसले देख्ने? त्यो दायित्व के सरकारको होइन र? हुन त हामीले खाटा बस्न लागेको घाउ कोट्याउन थालेको पनि होइन, न त कुनै नेतालाई नै दोषी बनाउन खोजेको हो। तर पनि बुढेसकालको सहाराको लागि जन्माइएको छोरो देश बनाउने सपनामै शहीद हुन्छ। न त देश बन्छ, न त बुढेसकालको सहारा छोरो साथमा छ। अनि ती देश बनाउने सपना देखाउने नेताहरूलाई दोषी नदेखाएर कसलाई दोषी भन्नु यहाँ? के गल्ती गरेका थिए ती निर्दोष नेपाली जनताले, जसको राति सँगै सुतेका बाबा बिहान उठ्दा ओछ्यानमा भेटिँदैनन्? भैँसीलाई घाँस लिन गएकी आमा कहिल्यै नउठ्ने गरी सोत्तरमा रक्ताम्य भएर सुतेको भेटिन्छन्। कलिला जो ओठ निचोडे दुध आउला झैँ नानीहरू स्कुल जाने बाटोमै बलात्कृत हुन्छन्। काजक्रियाको लागि जन्माइएको छोरोलाई बाबाले नै अन्तिम संस्कार गर्नुपर्छ। यस्ता कुराहरूले मन भक्कानिएर आउँछ अनि बोल्न मन लाग्छ, देश बनाउने सपना देखाउने ती नेताहरू के सरकारमा नपुगेका हुन् र? अलिकति चासो दिएर गरेको भए धेरै गर्न सक्थे। भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। अझ भन्ने हो भने देश नबनेको पनि त होइन, जनताका अधिकार गाउँघरमा नआएका पनि होइनन्, तर हुने खाने र पावर र पहुँच हुनेहरूका लागि मात्र भयो। जसरी बाल अधिकारको लागि लड्ने बाल अधिकार कर्मीहरूले जसरी स्कुल गइरहेका विद्यार्थीहरूलाई अन्य क्रियाकलापको लागि कार्यक्रमहरू गरिए झैँ, तर देख्दैन कसैले बालबालिकालाई जो फोहोरको डङ्गुरमा भेटिन्छन्। देख्दैन कसैले ती बालबालिकाहरूलाई जसले आफ्नो पेट भर्नलाई होटेलको काम गरिरहेका भेटिन्छन्। यस्तै छ यहाँको चलन। सब कानुनहरू, सबै नियमहरू हुने खानेहरूका लागि मात्रै छन्। गरिबहरू अनि पावर र पहुँच नहुनेहरूका लागि केही पनि चल्दैन नेपालमा। आजको भिडियोमा हामीले सिस्ने गाउँपालिका 8 रुकुम पूर्वका एक पूर्व लडाकु डम्मर बुढासँग कुराकानी गरेका छौँ, जसको शरीरमा 15वटा गोली थिए। 5वटा गोली उहाँले पहिले नै निकालिसक्नुभयो। अझै 10-12वटा गोली उहाँको शरीरमा गोली र छर्राहरू बाँकी नै छन्, तर पनि कसैले वास्ता गर्दैन, कसैलाई कसैको मतलब छैन। यहाँ कसरी बितिरहेका छन् त उहाँका दिनहरू, यो भिडियो हेर्नु। स्वागत छ तपाईलाई सिस्ने टिभीमा।
धन्यवाद यहाँहरूलाई।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम आराम।
अनि यहाँको शरीरमा द्वन्द्वकालमा लडाइँ लड्दाखेरि धेरै गोलीहरू शरीरभित्रै छन् भन्ने सुनेका छौँ, के हो यो खास?
यो वास्तविक हो। मसँग धेरै गोलीहरू अनि त्यस पछाडि गिरापहरू थुप्रै मात्रामा छन्। लगभग गोलीहरूको हिसाब गर्ने भने यस्तै 10-15 भन्दा बेसी होला।
10-15 भन्दा बेसी छन् है?
गिरापहरू त 40-45 भन्दा माथि नै होला।
ए, कतिवटा लडाइँ जतिमा सहभागी हुनुभयो?
म यस्तै 12-13, साना ठुला गरेर 12-13।
12-13।
समथिङ 15 हो। खासै हाम्रो सफल भने त्यस्तै 12-13 चाहिँ अब सफल हो। हालसम्म मलाई राज्यबाट सहयोग भएको छैन। अहिलेसम्म अस्तित्व छ। त्यो धेरै कोसिस गर्दा पनि त्यो सफल नभइसकेपछि मैले अहिले त्यो चासो नदिइरहेको अवस्था हो।
प्रोसेस चाहिँ चाल्नुभयो तर सफल नभएपछि आजभोलि चाहिँ माया मार्नुभयो।
माया मारियो। अब कोसिस गर्दा गर्दै असफल भइयो। भइसकेपछि म पारिवारिक उमा अब काममै व्यस्त भएँ। अब कहिले इन्डियातिर घुम्ने, गाउँमा बसेर पनि अब खासै अब प्रगति नहोला जस्तो, अब राज्यबाट पनि पार्टीबाट पनि हरेक ठाउँबाट पनि कुनै सहयोग नभइसकेपछि अब आफूले आफ्नो लागि आफै गर्नुपर्ने रहेछ भन्ने मैले ठाने। त्यस पछाडि म आफ्नै तरिकाले काम गरिरहेको छु।
शरीरमा 14-15वटा गोली छन् भनेर भन्नुहुन्छ होइन? अब बुढेसकालमा जाग्ने दुख्ने त्यस्तो समस्याहरू पनि हुन्छ होला नि, आजभोलि त्यस्तो केही समस्या देखिया छ?
समस्या र जाग्ने दुख्ने त स्वाभाविक रूपले अब हुने भइहाल्यो। जस्तै काँडा बित्दा कति पीडा हुन्छ।
हजुर।
तर गोलीका कुराहरू हुन्, गिरापका कुराहरू छन्, दुख्ने कुराहरू भए। तर अहिले मलाई अब दुखाइको पीडाको त नहुने कुरा भएन। जस्तै अब भर्खरै बित्दाको काँडा र बिजिसके पछाडिको काँडाको दुखाइ जस्तो हुन्छ त्यस्तै भइरहेको छ। अब कति बेला कति बेला मात्रै त्यस्तो हुने गर्छ, कति कति कुनै कुनै समयमा मात्रै अब त्यस्तो दुख्ने गर्छ। खासै अब मलाई दुखेको दुखे गर्ने भए त म जिउनै सक्दैन थियो होला, कति गर्ने र अब त्यस्तो हुन्छ।
हजुर
मलाई चाहिँ खासै म सबै लडाइँहरू लड्दै गर्दाखेरि म अधिकांश लडाइँहरू म सफलमै अब बिताइयो, त्यो सकुशलमा रहियो। खास गरी जस्तै अब भिडन्तमा चाहिँ म भाबाङ, रोल्पा भाबाङमा भएँ। खासै मलाई त्यति अप्ठ्यारो महसुस भएन त्यतिखेर। म त्यतिखेर घाइते भएर पनि लडेँ। लडिसकेपछि अब त्यता साथीहरूबाट हेल्प गर्ने, अब सहयोग माग्ने मलाई परेन। त्यसपछि म लगातार अब निरन्तर फिल्डमा खटिराख्नु पर्ने भयो। किन भन्दाखेरि म आराम गर्ने स्थिति थिएन। म त्यतिखेर जिम्मेवारी एउटा प्लाटुन के अरे सेक्सन कमान्डरको भूमिका थियो मेरो। त्यति बेला मैले अब 11 देखि 13 जना साथीहरूलाई कमान्ड गरेर जानु पर्थ्यो। त्यहाँबाट मैले त्यतिखेर आराम गर्ने अवस्था बनेन। खास गरी म सबै लडाइँहरूबाट म सफल भएर आएँ। लास्ट यो म्याग्दी जिल्लाको बेनीको बेस क्याम्प कब्जा गर्ने क्रममा म घाइते भएको हुँ। त्यतिखेर म एकदम सख्त घाइते। मसँगका साथीहरू अधिकांश साथीहरू, अधिकांशभन्दा धेरै जसो साथीहरू सबै शहीद हुनुभयो। त्यो दिन अब मैले आजभोलि सम्झिन्छु, एउटा के त मेरो त्यो दिन साँच्चीकै अब खुसीको दिन पनि हो। किनकि मान्छेले हिजोको अवस्थामा कतिले जीवन दिइसक्नु भएको छ भने कसैले चाहिँ अब सकुशल जीवन पनि बिताइरहनु भएको छ, कसै घाइते भएर रहनुभएको छ, कसैले सेवा सुविधा पाइसक्नु भएको छ, कुनै साथीहरू पोस्टमा पुगिसक्नु भएको छ भने म चाहिँ अब गाउँले जीवनमा फर्केर आफूले आफ्नो गाउँघरलाई फेरि पनि अब चिन्न पाउँदा, घुम्न पाउँदा अनि आफ्नै आटो ढिँडो खाएर आफ्नै गृहस्थी गर्न पाउँदा म आफै खुसी छु। आफू भने अब यस्तै घुमफिरमै बिताइएको छ। अब आफ्नो च्यानल पनि भएन, आफ्नो क्षमता पनि भएन। शैक्षिकताको आवश्यकता पर्दो रहेछ। हिजो चाहिँ नि युद्धको क्रममा हामीलाई अब शिक्षा भन्ने कुरा, बुर्जा शिक्षा भनेपछि एउटा ठगी खाने भाँडो हो भन्ने किसिमले हामीले शिक्षा पाइरहेका थियौँ भने अहिले वास्तवमा त्यही शिक्षा चाहिने छ। अहिले कुनै अब पेसा गर्न खोज्यो, कुनै जागिरीको त कुरै नगरौँ, कुनै पेसा गर्न खोज्यो भनेपछि अब डकुमेन्ट चाहियो। पहिलाको सन्दर्भमा हेऱ्यो भने एसएलसी पास भन्छ, अहिले एसएलसी उत्तीर्ण भन्छ। त्यसले गर्दाखेरि अब कुनै काम गर्न नसकिने स्थिति। अब कुनै जस्तै अब व्यवसाय गरौँ भने पनि त्यही खालको डकुमेन्ट चाहिनु पर्ने, आर्थिक पुँजी हरेक कुराहरूको अभावले गर्दाखेरि अब घरमा रोकिनु पर्ने स्थिति छ। म म्याग्दीको लडाइँमा खास गरी हिँडेर होइन, साथीहरू लिनुभएको हो।
हजुर।
सर्टकटमा भन्दा 7 गतेको साँझ यस्तै करिब करिब 11 बजेतिर चाहिँ मलाई खुट्टामा गोली लागिसकेको थियो। फिल्डबाट पसिरहेको अवस्थामा 7 गते 11 बजे 11:30 कतिमा मलाई गोली लाग्यो। लागिसकेपछि त्यतिखेर समयमा लगभग 8 जना साथीहरूको शहादत भइसकेको थियो। त्यो भइसकेपछि मेरो ग्रुपबाट अब मैले 7 जना लगिराखेको ठाउँबाट मैले 2 जनालाई मात्र भित्र पसाउन सफल भएको थिएँ। मसँग 3 जना अरू साथीहरू बाटोभन्दा नि भित्र हार्मोनियममा पुग्ने बेलामा शहादत भइसकेको थियो र साथीहरूलाई पछाडि पठाइसकेको थियो सबलाई। त्यस पछाडि मलाई त्यो भइसकेपछि तर पनि ब्लड बगिरहेको थियो। हामीले त्यतिखेर आफ्नो चाहिँ प्राथमिक उपचार आफैले गर्नु पर्थ्यो। मसँग ब्यान्डेजहरू थिए, त्यस पछाडि ब्यान्डेज बाँधेँ, त्यस पछाडि करेक ब्यान्डेजले बाँधेर म फेरि लडेँ। लड्दा लड्दै अब रात बित्यो। बितिसकेपछि बिहान पख मलाई बिहान घाम लागिरहेको थियो। 8 बजे करिब करिब 7 बजे हामी भित्रबाट निस्क्यो। कब्जा गरिसके पछाडि 8 बजीतिर मलाई गोली लाग्यो। गोली फर्स्टमा गोली लाग्यो, यो हात जोत्यो, यहाँ पनि लाग्यो, अनि त्यहाँ यहाँ लाग्यो, यहाँ 3वटा कति लाग्यो, 3वटा बुलेट यहाँ कता निकाल्यो साथी, उतिखेर हाम्रो डक्टरहरूले निकाल्यो। त्यसपछि म ढलेँ। ढलिसकेपछि पिपलको एउटा शालिग लिएर आइरहेको थियो, त्यही पनि आइरहेको थियो। शालिग छ त्यहाँ, शालिग लिएर आइरहेको थियो, पिपलको रुख थियो त्यहाँ, ठ्याक्कै 81 माथिबाट हान्यो हेलिकप्टरले। 81 हानिसकेपछि अब धेरै साथीहरूको शहादत भयो। मलाई पनि त्यतिखेर लाग्न पुग्यो। लागेपछि म त्यहीँ ढलेँ, बेहोस भएर ढलेछु। मलाई पहिलेसम्म लगभग यस्तै 2-4 मिनटसम्म मलाई थाहा थियो। सर उमा सडक थियो, त्यो कालोपट्टि गएको सडक, त्यसमा एकदम ब्लड, आफ्नै ब्लड एकदम ओल्ती बगिरहेको। म यताउता हलचल गर्न पाएन, मेरो दिमाग चलिरहेको छ, हलचल गर्न नसकेपछि अब म सिद्धिनु रहेछु भन्ने कुरो भयो। मैले हात उठाएँ।
साथीहरू ल लड्नुहोस्, अब जानुहोस्, विजय हुनुहोस् भन्ने कुराहरू गरे। त्यस पछाडि साथीहरू सब चिच्यावलमा हुनुहुन्थ्यो, साथीहरू रोइरहेका थिए। मलाई एकदम चट्टान सर चट्टान सर भन्ने मलाई एकदम बोलाइराखा मैले सुनिरहेको थिएँ। लग्नुपर्छ लग्नुपर्छ भनिरहेको थिएँ। त्यति बेला पनि एकदम माथिबाट हानिरहेको थिएँ। त्यति चित्र बित्र भयो होला साथीहरू। म त्यहीँ झन्डा अवस्थामा त्यहाँ पछाडि लगेको भन्ने मेरो भाइले भन्दै थियो र हाम्रो चाहिँ अब कब्जा भइसकेपछि यहाँ आउने भन्ने एउटा पोस्ट थियो, लगभग यहाँबाट छिप्रे 10 जति टाढा थियो। त्यहाँबाट केन्द्रित भइसक्यो हाम्रो कमान्डो ग्रुप त्यहाँ केन्द्रित भइसकेपछि त्यहाँ नपुगेका साथीहरूलाई फेरि सर्च गरेर खोज्ने भन्ने भइसकेपछि सर्च गर्ने बेला आफ्नै भाइले चिनेर उसले उठाएर मेडिकल पोस्ट भन्ने छुट्टै हुन्थ्यो, मेडिकल पोस्टमा लगिसकेपछि सिरियसली भनिसकेपछि तुरुन्तै लखनऊ पुर्याउने भन्ने भइसकेपछि मलाई साथीहरूलाई बोकाएर भाइले पठायो। ऊ पनि कमान्डर, उसले पनि आफ्नो टोर्सो कमान्ड गरेर जानुपर्ने भइसकेपछि उसले ल्याउनु एक्लै ल्याउनु भ्याएन, उसले आफ्नो टुर्सो लगाउनु पनि मेरो छुट्टै टुर्सो थियो, उनको छुट्टै थियो। त्यो हुनाले मेरो टिमलाई जिम्मा दिएर ऊ गइसके पछाडि साथीहरूले माथि अलि लगभग करिब करिब 1 घन्टाको बाटो लिएछन्। लिएर साथीहरूले जङ्गलमा मलाई फालिदिएछन्। फालिसकेपछि अब ठुल्ठुला ढुङ्गाको पलेटाहरू थिए, एकदम सिलटहरू थिए, हामी जाने बेला देखा त्यो सिलटले तोपेछन्, त्यस्तै गुराँसको हाँगाहरू भाँचेर यस्तै तोपेछन्।
मतलब जोगाउनलाई कि हजुर बितिसक्नुभयो भन्ने?
अब यो सिद्धिसक्यो भनेर म सिद्धिसके अवस्था पनि थियो अरे, भाइले पनि सिद्धिसक्नु भएको थियो, सिद्धिनु त तर फर्किनु पर्ने रहेछ र भनेर मात्रै पछाडि भन्दै थियो।
ए।
ऊ चाहिँ पछाडि डिफेन्सिभमा रहेर जे भने अब ब्लक गर्दै आउने, अब घाइतेहरूलाई शवहरूलाई चाहिँ अब सेपरेट गर्ने टोलीले चाहिँ अब त्यति लापरवाही गरिरहेछन्। गरिरहेको मलाई त्यहाँ तोपिदिरहेको अवस्थामा पछाडि पासाङहरू, त्यस पछाडि अनन्तहरू लगायतका साथीहरू, केन्द्रीय कार्यालयका साथीहरूसँगै ओ ग्रुपको साथीहरूसँग अब हाम्रो भाइ सन्देश पनि अब आउनुभयो ल कमरेड त्यहाँ के चलिरहेको छ, साथीहरू कोही त जीवित छैन भनेर पासाङले भन्दाखेरि महानुभयो यहाँ कल्लु नाथ यिनीहरूले भन्दाखेरि हेर्न ठ्याक्कै मेरै भाइ गएछ जानुभयो हेर्न हाम्रो दाइ रहेछ भन्ने कुरा भइसकेपछि चट्टान चट्टान हाम्रो ओ ग्रुपको कमान्डर भन्ने कुरो भइसकेपछि ल उठाउनुपर्छ भनेर त्यहाँ बोक्ने मान्छे त छैन, नभइसकेपछि त्यही अब कमान्डो ग्रुपले नै ल्याएको थियो, मलाई बोकेर ल्याएछ। ल्याइसकेपछि माथि डाँडामा ल्याइसकेपछि अरू साथीहरूले गरेर मलाई यो मैकोटको पिली भन्ने ठाउँमा पुर्याएको थियो। त्यतिखेर खास गरी अब त्यहाँ पुग्नुभन्दा पहिला मेरो इतिहास कहाँ छ भने म घाइते भइसके पछाडि म चाहिँ अब हिजो चाहिँ अब पार्टीले होइन हाम्रो फोर्सले चाहिँ अब एउटा कमान्डो ग्रुपमा लडाइराख्यो, म इन्फेन्ट्री ग्रुपमा लडिराखेँ। प्रायः जसो अब आफ्नो जिम्मेवारी सेक्सन कमान्डर हुँदा पनि प्लाटुन कमान्डरको जिम्मेवारीको बोध गरियो। त्यस पछाडि आएर लास्टमा अन्तिम लडाइँमा कमान्डो ग्रुपको एकदम त्याग गरेर आत्मघाती बनेर गइसके पछाडि पार्टीले के गर्यो भन्दाखेरि मलाई फोर्समा पनि कतिखेर रिस पनि उठ्यो, अहिले आएर उठ्छ, उतिखेर त मलाई ठिकै माने। किन भन्दाखेरि मैले त्यहीँ गर्ने इच्छा शक्ति हुँदाहुँदै म त्यतिखेर लगभग 24मा 7 गते घाइते 8 गते घाइतेमा 24मा मलाई होस आयो। मैले त्यतिखेर म थाहा पाउँछ आज बल्ल होस आयो जस्तो छ भन्ने कुरो सुने मैले। भनेपछि त्यतिखेर एक महिना जति मलाई त्यतै अब उपचार गर्ने रेस्ट गर्ने कार्यक्रम चल्यो। चलिसकेपछि मलाई हिँड्ने घुम्ने हुँदैन थियो, साथीहरूलाई पनि बोझ भयो होला। अब त्यही अब आजभोलि जस्तो स्ट्रेचर नहुने, अब त्यो बाँसको ठाडा पो यताउता गराउनु मलाई डोकोमा बोक्न मिल्दैन थियो, ब्लडहरू झरिहाल्थ्यो जतै। अनि त्यो हुनाले त्यो झोज मानेर होला साथीहरूले अब मलाई त्यहाँबाट अवकाश दियो। अब सरकारमा बसिराखेको होला मैले भन्नु त केही देख्दैन, किनभनेदेखि अब आम जनताले अब भोट दिएर साथ दिएर सहयोग गरेर त्याग तपस्या गरेर अब जिताइसके पछाडि अब एउटा व्यक्तिले भनेर सुहाउने जस्तो मलाई लाग्दैन, त्यो स्वाभाविक र सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्दैन। व्यक्तिगत रूपमा के हो त भन्दाखेरि उहाँहरू जानु आवश्यक थियो र पठायो जनताले र पार्टीले पठायो, सरकारमा हुनुहुन्छ। तर उहाँले सम्झिने कुरा के हो त हिजोको विगतलाई पनि हो कि भन्ने मलाई लाग्छ, सम्झिनुपर्छ, यहाँले सम्झिनु परोस् भन्ने म यहाँबाट यस मिडियाबाट म उहाँहरूलाई जानकारी गर्न चाहन्छु।